भेला पारेर सबैको कसको के आवश्यकता छ, कसैलाई खुट्टाको व्हिलचेयरको आवश्यकता छ, कसैलाई खुट्टामा आर्टिफिसियल खुट्टा, कृत्रिम खुट्टा लाउनु पर्नेछ, कसैलाई हातको केही होला, के के आवश्यकता छ, कुन कुन अपाङ्गलाई के के आवश्यकता छ पहिचान गरी त्यसको इस्टिमेट लागत निकालेर सिबिआरले हामीसँग सहकार्य गर्ने र हामी नगरपालिकाले त्यसको बजेट व्यवस्थापन गरेर नगरपालिकाभरिका अपाङ्गहरूलाई सबैको व्यवस्थापन गर्ने योजना रहेर हामी अगाडि बढेका छौँ।
हाम्रो संस्थाले प्रदेश नम्बर 1 भरि नै काम गरिरहेछ। प्रदेश नम्बर 1 भरिकै अपाङ्गता भएको व्यक्तिहरूलाई सहायक सामग्रीहरू के के आवश्यक पर्छ शारीरिक रूपले त्यसको नाप जाँच गरेर त्यसपछि उहाँहरूलाई जे आवश्यक पर्छ त्यो उपलब्ध गराउँदै आइरहेको छौँ। त्यसको लागि बजेटको कुरा रहन्छ सबैभन्दा त। त्यो बजेट विनियोजन चाहिँ कहाँ हामीले सबैभन्दा पहिले सम्पर्क गर्छौँ स्थानीय निकायहरूमा, उहाँहरूको छलफल गरिसकेपछि अनिखेर गएर हामीले त्यहाँ सुरुमा नाप जाँच कार्यक्रम गर्छौँ। त्यसपछि हामीले त्यस नाप जाँच गरेको एक महिनापछि, लगभग एक महिनापछि हामी सहायक सामग्री वितरण गर्छौँ। यसै सिलसिलामा हामीले आज यो रङ्गेलीमा चाहिँ नाप जाँच शिविर गर्दैछौँ। मोरङकै कति ठाउँमा गर्नुभयो भन्ने क्वेसन रह्यो तपाईँको। मोरङमा चाहिँ हामीले बेलबारी, लेटाङ, उर्लाबारी हामीले पहिले गरिसकेका छौँ र अब यसपालि चाहिँ यो पहिलोचोटि नै हो अहिले रङ्गेलीमा गरेको। अब हामीले रेगुलर रूपमा अब यसपछि हामी अरू अरू ठाउँमा पनि समन्वय गरेर गर्दै जानेछौँ। तोदी ट्रस्टको सहयोगबाट भर्खरै हामीले अस्ति बुधबार मात्रै हामीले सहायक सामग्री वितरण गरिसकेका छौँ। सबैभन्दा उहाँहरूको खुसीले नै हामीलाई हौसला दिन्छ। जब केही पनि उहाँहरू कसरी हुन्छ, यो सम्भव छ कि छैन, मैले हिँड्न सक्छु सक्दिनँ भनेको अवस्थामा जब संस्थामा पुग्नुहुन्छ, जब हामीसम्म आइपुग्नुहुन्छ, त्यसपछि जब उहाँहरूले सहायक सामग्री लिएर आफू हिँड्न सक्ने सक्षम भएर जानुहुन्छ र उहाँहरूको मुहारमा देखेको हाँसो खुसीले गर्दा नै हामीलाई ऊर्जा थपिरहेछ यो कामको लागि।